The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello, namaste and welcome to the Fab Show. तपाईहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र यति बेला हामी छौँ फ्याब सोमा र आजको फ्याब सोमा उपस्थित छु म रुतिका खरेल र त्यसै गरी मसँग होइसिन्छ सृजना दिदी। So we are very happy to be here on the set today. के छ दिदी हजुरको हालखबर?
हालखबर एकदमै ठिक छ। यहाँहरूलाई पनि द फ्याब सोमा हार्दिक स्वागत गर्न चाहन्छु। प्रोग्राममा आज पनि यहाँले खोज्नुभएका जस्ता विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस सधैँ चाहिँ हामी गर्छौँ नै। र हालखबरको कुरा गर्नु पर्दाखेरि जल्दो बल्दो कुराकानी गरौँ।
एकदमै म आज बिहान एकदमै जल्दो बल्दोकै कुरामा छिर्नुभन्दा अगाडि चाहिँ आज बिहान म चाहिँ युजुअली राइड सेयरिङ एपहरू युज गर्छु क्या, पठाओ, टुटल। पहिला टुटल थियो मैले युज गर्दा होइन, अहिले चाहिँ पठाओ, याङ्गोहरू छ होइन, इनड्राइभ। सो मलाई चाहिँ हिजो आज चाहिँ अलिकता गाह्रो भइरहेको थियो कि ट्राभल गर्न यताउता, अनि भरे किन भन्दाखेरि त अहिले त एकदमै जल्दो बल्दो आजको इस्युमै पर्दछ। हाम्रो चाहिँ राइड सेयरिङ एपहरू इनड्राइभ, पठाओहरूको चाहिँ अहिले आन्दोलनको चर्को, उहाँहरूलाई पनि अब चित्त नबुझेको कुराहरूमा चाहिँ उहाँहरूले आफ्नो माग चाहिँ गरिराख्नु भएको रहेछ। सो त्यो कुराले गर्दाखेरि पनि अहिले अलिकता गाह्रो, पठाओ पाइहाल्नलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ, आवत जावतको लागि चाहिँ एकदमै गाह्रो भइरहेको छ। एन्ड डेफिनेटली म जस्तै अब अहिले युजरहरू यति धेरै हुनुहुन्छ जसले राइड सेयरिङ एपहरू युज गर्नुहुन्छ, जसको चाहिँ every day day to day लाइफमा चाहिँ अब ट्राभल गर्नलाई एकदमै इजी भइरहेको खण्डमा चाहिँ अहिले चाहिँ यो अब उहाँहरूलाई चित्त नबुझेर जुन उहाँहरूले आफ्नो माग राख्नु भएको छ र आन्दोलनको तर्खरमा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ सेवा ठप्प भएको कारणले गर्दा चाहिँ एकदमै गाह्रो चाहिँ भइरहेको छ। हजुर, हजुरले चाहिँ कतिको थाहा पाइसकेको थियो यो विषयमा?
मैले थाहा त पाइरहेको थिएन होइन।
हजुर हजुर
सो यो राइड सेयरिङ एप्सहरू, त्यस्तै गरी राइड सेयरिङ फेसिलिटी नेपालमा भइसकेपछि मान्छेहरूलाई एउटा मिन्स अफ ट्रान्सपोर्टले गर्दाखेरि मान्छेलाई ट्राभल गर्न अथवा मान्छेलाई कुनै पनि काममा टाइममा पुग्नलाई सजिलो बनेको छ होइन।
हजुर
त्यसमध्येमा अब सबैभन्दा पहिला सायद पठाओ आएको होला।
हजुर, हो हो
त्यस कारणले गर्दाखेरि पठाओ चाहिँ एकदमै जल्दो बल्दो अथवा भनौँ चलन चल्तीको भाषामा पनि सजिलो खाले चाहिँ छ होइन।
हो, हजुर एकदमै
त्यस्तै गरी एक जमानामा चाहिँ पठाओलाई मान्छेले के भन्थ्यो भने बोलाओ बोलाओ भनेर भन्थ्यो कि, पठाओ नभनिकन बोलाओ बोलाउने भएर चाहिँ बोलाओ भन्थ्यो होइन।
बोला एकदमै
त्यसपछि सारथी पनि थियो त्यतिखेर होइन।
हो हो
सारथी चाहिँ के भएर चाहिँ त्यो फेल भयो, त्यो छुट्टै कुरा भएन।
हो, ट्रु ट्रु
पछि तिमीले भने जस्तै अब याङ्गो भयो अनि इनड्राइभ भयो, यी सबै एप्सहरूले गर्दा सजिलो चाहिँ भइरहेको थियो।
भइरहेको थियो
कोही मान्छेलाई कुनै डेस्टिनेसन पुग्न सजिलो थियो भन्दाखेरि कोही मान्छेले रोजगारीको अवसर पाइरहेको थियो होइन।
एकदम।
सो अब त्यो एप्स डेभलपमेन्टमा त्यसै गरी विभिन्न किसिमको सेवा सुविधाको लागि भनेर एउटा त्यो कम्पनीहरूले चाहिँ कमिसन लिने गर्छ क्या, 20 to 30% जस्तो कमिसन लिने रहेछ होइन।
हजुर हजुर,
अब अहिले आन्दोलनको विषयवस्तु चाहिँ के त भनेर भन्छौँ भने त्यो कमिसन चाहिँ घटाउनुपर्छ, त्यो कमिसन चाहिँ 10%मा झार्नुपर्छ भन्ने चाहिँ उहाँहरूको भनाइ रहेछ होइन।
हो हो हो, हजुर,
त्यस्तै गरी उहाँहरूको भनाइको रूपमा अब यो बिमा होइन, जो राइडर छ उसले उसको पनि बिमा हुनुपर्ने, जो उसँग चढ्छ उसको पनि बिमा हुनुपर्ने भन्ने खाले कुराहरू पनि छ।
हो एकदमै हो
बिमा त छ जस्तो मलाई लाग्छ होइन। र अफलाइन हुँदाखेरि पनि यो चाहिँ कमिसन दिनुपर्ने जस्तो खाले कुराहरू रहेछन् क्यारे त्यहाँ होइन।
हो हो हो।
त्यसले गर्दाखेरि पनि त्यसमा पनि अफलाइनमा पनि बिमा हुनुपर्ने, सिक्युरिटी हुनुपर्ने, ट्राफिकले चाहिँ यदि समस्या दिइहाल्यो भने चाहिँ ट्राफिकले समस्या दिन नहुने, यस्ता खाले कुराहरूलाई लिएर चाहिँ यो एप्सका जो चाहिँ यो राइड्सहरू दिनु प्रदान गर्नुहुन्छ, सेवा प्रदान गर्नुहुन्छ, उहाँले चाहिँ एक किसिमको आन्दोलन गरिरहेको छ होइन।
अब यस्तो छ हजुरको एकदमै सेक्युरिटी एकदमै एकदमै
आन्दोलन क्रममा चाहिँ उहाँले चाहिँ एप्स चाहिँ अफलाइन जाने भनेर भनिएको छ।
हो
र अहिले यो झरी मौसमको बेलामा अफलाइन जाँदाखेरि यात्रुहरूलाई अस्वाभाविक रूपमा अप्ठ्यारो पर्ने त भइहाल्यो, किनभने हामी एक किसिमले डिपेन्डेन्ट भइसकेका छौँ अहिले होइन।
परिरहेको छ, हो हो
अब छँदैछ नि पठाओ, छँदैछ नि याङ्गो, छँदैछ नि अथवा इनड्राइभ छँदैछ नि, हामी टाइममा पुग्छौँ भन्ने खाले थियो भने यो अफलाइन भएपछि अप्ठ्यारो छ।
हो
त्यसै गरी अनि अफलाइनमा फेरि हामीले रिक्वेस्ट हाल्यो भने पनि त्यो एक्सेप्ट नगरिदिने, त्यो समस्याले पनि मान्छेहरूलाई चाहिँ अप्ठ्यारो चाहिँ परिरहेको थियो कि।
हो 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 एकदमै एकदमै। र मेरो विचारमा चाहिँ अब राइड सेयरिङ एपहरू चाहिँ अहिले नेपालमा हाम्रो अझ स्पेसली काठमाडौँमा चाहिँ एकदमै फोकस भएर एकदमै बिजी छौँ नि त हाम्रो काठमाडौँको लाइफस्टाइल। सो त्यो कारणले गर्दाखेरि चाहिँ राइडले चाहिँ एकदमै सहज, एकदमै टेवा पुर्याएको छ हामी जस्तो सर्वसाधारणको लागि होइन, समयमा पुग्नको लागि। तर एट the same time कतिजनाले रोजगारी पनि पाएका छन् होइन। मैले विगत केही समय अगाडि चाहिँ यस्तै अब because म आफै पनि अब राइड चढिरहेको हुन्छु होइन, सो त्यतिखेर कुरा हुँदाखेरि कतिजना चाहिँ हजुरको नेपालकै ठाउँबाट, गाउँठाउँबाट पनि काठमाडौँमा चाहिँ ल है म चाहिँ पठाओ गरेर भए पनि रोजगारी चाहिँ हुन्छ, म गर्न सक्छु भनेर त्यो विश्वासले पनि काठमाडौँ आउनुहुन्छ। सो I think सरकारी लेभलबाट पनि अब यसमा चाहिँ अझ यसलाई चाहिँ कसरी हामीले चाहिँ नियमन राम्ररी गर्न सक्छौँ भन्ने कुराहरू राइड सेयरिङ एपमा चाहिँ यो क्षेत्रमा पनि अलिकता सरकारको पनि इनपुट चाहिन्छ जस्तो लाग्छ। जस्तो कमिसनकै कुरा अघि हामीले गऱ्यौँ होइन, अब एउटै राइडमा 20 देखि 30% उनीहरूले कमिसन दिनुपर्ने भनेको त ठुलो कुरा हो होइन। सो राइडरको हकबाट पनि उसलाई चाहिँ अझ टेवा पुग्ने हिसाबले होइन, उहाँहरूको जुन माग रहेको छ, जुन चाहिँ मलाई एकदमै रिजनेबल लागेको छ होइन, इच राइडमा 10%सम्म that's fine होइन, दुवैजनालाई सजिलो भयो। एट the same time हजुरले भने जस्तो इन्सुरेन्सको कुराहरू होइन, राइडर प्यासेन्जर दुइटैको तर्फबाट चाहिँ इन्सुरेन्स एकदमै जरुरी कुरा भयो नि त, किनकि अहिले यति धेरै हुनुहुन्छ होइन राइडरहरू, र यसले चाहिँ जोखिम पनि मोल्छ कि हजुरको। जस्तो राइडरको पनि कस्तो भयो भन्दा एउटा ट्रिप सकेर अर्को ट्रिप जान्छु भन्ने लोभ हुने होइन, अनि कुदाइदिने होइन, त्यो गर्दाखेरि भोलिको दिनमा एक्सिडेन्टहरू केही पर्यो भने दुवैको लागि एउटा सेफ्टी इन्भाइरोमेन्ट हुन्छ, not just fast राइडिङको केसमा मात्र होइन, युजली पनि दुइटैको लागि इन्सुरेन्स कभरेज हुँदाखेरि राम्रो भयो। र यो चिजहरूलाई चाहिँ अलिकता अझ नियमन गर्ने हुन्छ नि, अझ स्पष्ट कानुनहरू ल्याउन सक्यो भनेदेखि चाहिँ I think दुवैजनालाई होइन।
र समय सँगसँगै नै विभिन्न किसिमका समस्या के अरे समाधानहरू अथवा विभिन्न किसिमका उपायहरू निस्किन्छन् र ती उपाय सँगसँगै नै हामीले विभिन्न किसिमका ती नियम निकायहरूमा चाहिँ परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ।
हजुर, हो, एकदमै
अब यहाँनिर राइडर्स र पेसेन्जर दुइटैको इन्सुरेन्स चाहिँ कसले गर्ने त्यो पनि छ होइन।
गर्ने हो, हो,
सो कमिसनको कुरामा लिएर चाहिँ उहाँहरू चाहिँ बसेर एउटा एउटा पोइन्टमा चाहिँ अग्री हुनुपर्ने जस्तो मलाई लाग्छ, किनभने एउटा अफिसले अर्गनाइज गर्नको लागि उनीहरूको आफ्नो किसिमको इकोसिस्टम चाहिँ डेभलप गरे हुन्छ होइन।
ट्रु ट्रु,
त्यो इकोसिस्टम चाहिँ कति प्रतिशत हाल्यो भने चाहिँ हामी चल्छौँ र कति प्रतिशत अभियसली नाफामूलक नै हो होइन।
हो हो,
सो कति प्रतिशत हाल्यो भने चाहिँ हामीलाई नाफा हुन्छ भनेर उहाँले हिसाब किताब गर्नुभएको हुन्छ होइन। यस अर्थमा दुवैलाई अप्ठ्यारो नपर्ने गरेर यति नै बढी अथवा यति नै घटी भनेर भन्नुभन्दा पनि दुवैलाई अप्ठ्यारो नपर्ने गरेर एउटा साझा बिन्दुमा आएर कुराकानी गरेर यसलाई चाहिँ अगाडि बढाएर राम्रो हुन्छ जस्तो लाग्छ होइन। त्यसै गरी उहाँहरूको अर्को एउटा माग के छ भन्दाखेरि हामी त श्रमजीवी हौँ होइन।
हजुर
सो श्रम यो शोषणको आरोप उहाँले लगाउनु भएको छ। सो श्रममा चाहिँ हामी पनि दर्ता हुनुपर्छ भन्ने खाले कुरा छ होइन। र सँगसँगै के छ भन्दाखेरि एप्सहरूमा हिजो आज इनड्राइभमा चाहिँ थियो होइन, पठाओ पनि हिजो आज के छ भन्दा अफर गर्ने छ क्या।
हजुर,
लाइक तिमीले 150 रुपियाँ छ भने तिमीले कतिसम्म जान्छौ त, 150बाट 110, 160, 170, 180 त्यो हाल्दा हाल्दै गयो भने बल्ल अनि they will accept your offer क्या।
ए नेगोसिएट गर्न मिल्यो, हजुर,
त्यस्तो खाले अहिले चाहिँ फेसिलिटी यता पठाओमा पनि रहेछ होइन।
पठाउनु
पहिला चाहिँ इनड्राइभमा मात्र थियो होइन।
इनड्राइभमा मात्रै थियो, हो,
सो त्यो कतिको जेन्युन हो कतिको ठिक हो भनेर पनि एकचोटि याद गर्नुपर्छ कि, किनभने अब जतिले जति बढी दियो त्यति उसले एक्सेप्ट गर्ने चान्सेस हाई भयो, थोरै लोमा भयो भने चाहिँ उसले एक्सेप्ट नगर्ने भयो।
एकदमै हाई भयो, नगर्ने भयो,
सो हुन त अब राइडर्सलाई सजिलो भयो होला अथवा उहाँले कमाउनु भयो होला, तर पेसेन्जरको हकबाट पनि सोच्नु पर्यो नि त होइन।
सोच्नु पऱ्यो एकदमै।
र सँगसँगै लास्ट टाइम हामीले एउटा इन्टरभ्यूमा कुरा गरेका थियौँ क्या यो पठाओको सिइओसँग। उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले के भनेको थियो भन्दाखेरि उहाँहरूको यो ट्राफिक नियमहरू पालना गर्नुपर्छ, यदि उहाँहरूलाई चाहिँ मोनिटर गरिराख्दो रहेछ कि यदि त्यो ट्राफिक नियम पालना गरेन भने चाहिँ उहाँलाई चाहिँ फाइन तिराउने, त्यसै गरी उहाँलाई त्यसमा चाहिँ इनरोल गर्न नदिने यस्ता खाले प्रावधानहरू चाहिँ रहेछ क्या।
हजुर हजुर
सो उहाँको कुरा सुन्दाखेरि चाहिँ मलाई ठिक हो जस्तो पनि लाग्यो होइन।
हजुर
सो राइडर्सले पनि यी कुराहरूमा यो नियममा चाहिँ बस्नुपर्छ क्या होइन।
हजुर,
अब उहाँहरूले विभिन्न किसिमको कन्ट्र्याक्टहरू साइन गरेको होला, अहिले चाहिँ के छ कुरा भन्दाखेरि कन्ट्र्याक्टभन्दा विरुद्ध गएर चाहिँ उहाँहरूले चाहिँ ग्रुप बनाएर यसरी आन्दोलन गर्यो भन्ने पनि कुरा छ कि।
कुरा छ
सो यस अर्थमा नियम कानुनमा सबै सधैँ बस्नुपर्छ। सो नियम कानुनमा बसेर सबैले राम्रो हुने काम गर्यो भने चाहिँ बेटर।
पक्कै पनि।
पक्कै पनि। र यसले गर्दाखेरि चाहिँ धेरैको जीवनमा सजिलो पनि भएको थियो र अहिले रिसेन्टली ठप्प भएको कारणले गर्दाखेरि चाहिँ जनजीवनमा अलिकता प्रभाव परिरहेको छ, धेरै किसिमले प्रभाव परिरहेको छ। सो आशा गरौँ अब चाँडै नै यसको चाहिँ निष्कर्षमा हामी पुग्न सकौँ र राइडरहरूको लागि पनि इन्स्योर्ड होस् होइन यो काम चाहिँ। र यति भन्दै अब हामी अर्को जल्दो बल्दोतर्फ नै लाग्छौँ होला। सो हाम्रो अर्को जल्दो बल्दोमा रहेको छ अहिलेको एकदमै तातो जल्दो बल्दो विषय जुन रहेको छ हाम्रा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको चाहिँ सुदूरपश्चिमको सडक अनुगमनका क्रममा चाहिँ बैतडीमा उहाँ चाहिँ बिरामी पर्नु भएको कुरा छ। अहिले सामाजिक सञ्जालमा पनि हामीले सबैतिर सबैको आफ्नो आफ्नो ओपिनियन क्रिटिसिजम हामीले देखिरहेका छौँ होइन। र उहाँ चाहिँ यो हाम्रो उहाँ चाहिँ सडक अनुगमनको क्रममा चाहिँ सुदूरपश्चिम देखि सडकदेखि बैतडीसम्म जाने क्रममा चाहिँ उहाँले आफै सेल्फ ड्राइभ गरेर विभिन्न क्षेत्रहरूमा ड्राइभ गर्दै जाने क्रममा चाहिँ त्यहाँ पुगिसके पश्चात चाहिँ उहाँलाई अलिकता हेल्थमा समस्या देखिएपछि चाहिँ त्यहीँको लोकल हस्पिटलमा जचाउँदाखेरि चाहिँ उहाँलाई सामान्य भाइरल ज्वरो भएको भन्ने कुरा चाहिँ डाक्टरले पुष्टि गर्नुभयो, रुगाखोकी र ज्वरो मात्र हो भन्ने कुरा। तर बिरामी सामान्य बिरामी हुँदाहुँदै पनि उहाँलाई चाहिँ उद्धार गर्नलाई चाहिँ सुर्खेतबाट सेनाको हेलिकप्टरले चाहिँ बैतडीसम्म बोलाएर त्यहाँदेखि फेरि हेलिकप्टरबाट धनगढी ल्याएर सेनाकै स्काई ट्रकबाट चाहिँ काठमाडौँतर्फ ल्याइएको जानकारीमा आएको छ। र अब यो कुरामा चाहिँ त्यही हो, हाम्रो मेन विषय भनेको चाहिँ सामान्य रोगमा पनि मन्त्रीहरूले चाहिँ हेलिकप्टर चढेर होइन अब सांसद र राजनैतिक दलहरूबिच चाहिँ एकदमै ठुलो कुराहरू अहिले भइरहेको छ र विभिन्न ग्रुपहरूको आरोप पनि छ, सबैको आफ्नो आफ्नो किसिमको क्रिटिसिजमहरू छ। सो हजुरले चाहिँ यो कुरालाई कसरी हेरिरहेको छ,
अब यो कुरालाई हेर्नुभन्दा पनि यो कुरा चाहिँ कसरी अगाडि कसरी आयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो होइन।
बढिरहेको छ? एकदमै
सो हो, अनुगमन गर्न उहाँले सेल्फ ड्राइभ गरेर जानुभएको थियो होइन, र अहिलेको मौसम अनुसारको रुगाखोकी लाग्नु, हामीलाई पनि रुगाखोकी लागिरहेको छ, गाह्रो छ होइन, ज्वरो पनि आइरहेको छ होइन।
हजुर,
सो यसलाई चाहिँ सानो समस्या, स्वास्थ्य समस्यामा नै उहाँलाई चाहिँ त्यहाँबाट रेस्क्यु गरेर ल्याइयो अथवा त्यहाँबाट चाहिँ उद्धार गरेर ल्याइयो भन्ने खाले कुराले चाहिँ संसद हिजो तातियो होइन।
हो हो एकदम
पक्ष विपक्षको आफ्नो आफ्नो भनाइ थियो र पक्षको भनाइ चाहिँ के त भन्दाखेरि ओहो त्यत्रो सेल्फ ड्राइभ गरेर गइसकेपछि त्यत्रो समयसम्म आफै हिँडिसकेपछि उहाँलाई टायर्डनेस भयो होला, यो भयो होला, त्यो भयो होला, त्यही कारणले त्यहाँबाट लिएर आइयो भन्ने कुरा छ होइन।
हो
सो यहाँनिर चाहिँ म के जोड्छु भने यदि अब अहिले हामीले त्यसरी आफूलाई डिफेन्स गर्ने हो भने त्यतिखेर भदौभन्दा अगाडिको जुन सरकार थियो त्यो सरकारमा बस्ने नेताहरूले पनि त यस्ता खाले कामहरू गरेका थिए नि होइन।
हजुर हजुर गरेका थिए, हो
त्यो चाहिँ कुरा चाहिँ गलत भयो होइन, यो चाहिँ कुरा सही भयो भनेर भन्नु चाहिँ ठिक भएन जस्तो लाग्छ कि मलाई होइन।
हो हो हजुर
सो हो, मान्छे हो, एउटा भनाइ पनि छ होइन, हावापानीको शरीर माटोमा विलिन हुने शरीर, कतिखेर ज्वरो आउँछ कतिखेर रुगा लाग्छ थाहै हुँदैन, त्यस कारणले टेक केयर गर्नुपर्छ, त्यसमाथि पनि मौसम छुट्टिने बेलामा चाहिँ अलिकति याद गर्नुपर्छ भन्ने कुरा त हाम्रो चलन चल्तीमा भनाइमा मान्छेले सुन्दै आइरहेको भन्दै आइरहेको कुरा नै हो होइन।
हो
सो यसै क्रममा उहाँलाई सामान्य ज्वरो अथवा रुगाखोकी लाग्यो, त्यो ठिक हो होइन। त्यसपछि सामान्य रूपमा त्यही उपचार गरेर आउनु भए हुन्थ्यो नि, किन हेलिकप्टर नै चाहियो, किन चप्पर नै चाहियो भन्ने खाले कुरा हो।
चाहियो हो
राष्ट्रको धनलाई चाहिँ नाश गर्यो भन्ने खाले कुरा हो, त्यो आरोप हो होइन।
हो एकदमै एकदमै
सो त्यस्तो खाले फेसिलिटी खोजिहाल्नु चाहिँ नहोला कि जस्तो पनि मलाई लाग्छ होइन।
हजुर। र सँगसँगै हजुरको भन्छु न, उहाँले त अब एज अ मन्त्री होइन, उहाँले त्यो एउटा प्रिभिलेज पाउनुभयो, उहाँ फर्केर यता आउनुभयो होइन।
अब
तर हाम्रो सुदूरपश्चिममा बसिरहेका मान्छेहरूको लागि चाहिँ उहाँहरूकै लाइफस्टाइलमा, उहाँहरूकै मेडिकल हेल्थको इस्युजहरूमा चाहिँ उहाँहरूलाई सिटामोल खानलाई पानीको समस्या होइन, सुत्केरीको बेलामा आफ्नो जचाउनको लागि जानको लागि समस्या, ती सबै समस्याहरू हामी आम नागरिकले भोगिरहेका छौँ भने एट the same time मन्त्रीले चाहिँ त्यो प्रिभिलेज पाउनुभयो। तर ओभरअलमा बरु उताको स्वास्थ्य र मेडिकेसन चाहिँ राम्रो बनाउने हो कि आफूलाई गाह्रो हुँदाखेरि अब आफू मात्र आफ्नो मात्र।
होइन, यहाँनिर के लाग्छ भन्दाखेरि नि, पायो भन्दैमा सबैले त्यो युज गरिहाले रहेछ क्या।
हजुर हजुर
हिजोकोलाई गलत गर्यो भनेर जुन उहाँहरूले भनिरहनु भएको थियो नि, त्यो त के भन्छ नेचुरल नै रहेछ भनेर हामीले बुझ्नुपर्छ जस्तो लाग्छ होइन।
हो हो हजुर एकदमै गर्दो रहेछ होइन।
पायो भने त जसले पनि युज गर्दो रहेछ नि त। योभन्दा पहिलाको सरकारमा जो जो हुनुहुन्थ्यो उहाँहरू त एक्चुअलमा भन्यो भने हाम्रो पेरेन्टको एजमा हुनुहुन्थ्यो होइन।
हो
सो उहाँहरूले त्यो प्रयोग गर्यो भनेर हामी अब हामीभन्दा अझ मुनिको जेनेरेसन अथवा यङ जेनेरेसनले चाहिँ त्यो फेसिलिटी पनि त्यसरी प्रयोग गर्दो रहेछ भने हिजोकाहरूले चाहिँ गलत गर्यो भनेर किन भनिरहने भन्ने मात्र मेरो प्रश्न हो क्या।
हो हो
यहाँ गलतको सहीको भन्दा पनि किन भन्ने त होइन, आफूले पनि गर्दैन रहेछ नि त, चुप लाएर बसे भइहाल्यो नि भन्ने मात्र मेरो कुरा हो।
एकदमै एकदमै। हो हो हो
म रङ पनि हुन सक्छु होइन, तर यसरी सरकारी यो प्रिभिलेजहरू होइन, प्रिभिलेज छु भन्दैमा प्रयोग गरिहाल्नु चाहिँ हुँदैन भन्ने कुरा हो।
हजुर, हो हो। र
राष्ट्रको यो धनलाई चाहिँ यसरी नाश गर्नु हुँदैन भन्ने कुरा हो।
हुँदैन,
र अर्को पनि के छ उहाँलाई लागेको यो एलिगेसन भन्दाखेरि उहाँ चाहिँ त्यो ठाउँहरूमा जानुभयो तर गाडीबाट उत्रेर 10-15 मिनटमा त फोटो खिच्नुभयो, एक्चुअलमा उहाँले गर्नुपर्ने काम कुराहरू चाहिँ गर्नु भएन, मान्छेले समस्या सुनायो भने पनि उहाँले चाहिँ राम्रोसँग सुन्नु भएन भन्ने पनि कुरा छ कि त्यो चाहिँ I think that is more important.
भएन।
यो पनि इम्पोर्टेन्ट हो तर त्यो चाहिँ मोर इम्पोर्टेन्ट जस्तो लाग्छ।
एकदमै एकदमै एकदमै
गइसकेपछि काम गर्छु भनेर हिँडिसकेपछि मान्छेको समस्या सुन्छु भनेर भनिसकेपछि के समस्या कस्तो समस्या भनेर बुझिहाल्नुपर्छ जस्तो छ क्या।
एकदमै एकदमै। र अहिलेको समयमा एकदमै हामी सबैजना चाहिँ एउटा इन्फ्लुएन्स, इन्सपायर होइन, हामीले चाहिँ सबैले लुक अप टु गरिरहेका छौँ त अहिलेको सरकारले एभ्री डे गरेको प्रोग्रेसहरूलाई। सो I think हामीले चाहिँ हेर्दाखेरि अलिकता हाम्रो लागि पनि र सबैलाई पाच्य हुने किसिमका चिजहरू हुँदाखेरि अप्रिसिएसन पनि भइ नै राखेको हुन्छ। तर एट the same time अब थोरै चित्त नबुझ्दा कुराहरू, यस्ता कुराहरूले चाहिँ I think हामी पब्लिकमा चाहिँ एक किसिमको हुन्छ नि बायस भयो होइन, आफ्नो प्रिभिलेजलाई मिसयुज गर्यो भन्ने कुराहरू चाहिँ मेसेज गइरहेको छ, जुन चाहिँ एकदमै सही होइन जस्तो लाग्छ मलाई चाहिँ।
र जल्दो बल्दो कुराकानी हामीले यहाँ समक्ष गऱ्यौँ। जल्दो बल्दो कुराकानीको रूपमा पूर्व अध्यक्ष, नेपाली कङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाको भनाइहरू पनि हिजो आज एकदमै सोसियल मिडियामा भाइरल भइरहेको छ र यसमा पनि आफ्नो किसिमको टिका टिप्पणी पनि गरिरहेका छौँ र गरिरहेको पनि छ होइन।
हजुर,
त्यसै गरी अब केपी शर्मा ओलीले पनि आफ्नै किसिमको टिका टिप्पणी गरिरहनु भएको छ होइन, हाउडेदेखि लिएर विभिन्न किसिमको कुराहरू उहाँबाट आइरहेको छ होइन।
हो,
यी सबै चिजहरूले एउटा किसिमको समाचार संसारमा चाहिँ तरङ्ग चाहिँ लिएर आएको छ। र ओभरअल के त भन्दाखेरि अहिले सरकारमा भएको, संसदमा भएका ती व्यक्तिहरूले आफ्नो काम कारवाही र आफ्नो कर्तव्य कसरी निर्वाह गरिरहनु भएको छ भन्ने चाहिँ इम्पोर्टेन्ट भयो होइन। र हिजोको दिनमा सबै चिज गलत, आजको दिनमा सबै चिज सही भनेर भन्नुभन्दा पनि सही के हो, समय सापेक्ष ती चिजहरूलाई अगाडि बढाउँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ भयो।
एकदमै।
र यतिखेर यहाँहरू हिमालयन टेलिभिजनमा the फ्याब सो हेरिरहनु भएको छ। अन्त किन हेर्ने त, किनभने हामी छौँ यहाँ। अहिले चाहिँ यो प्रोग्राममा छोटो ब्रेकको बेला भएको छ।
Welcome back to the Fab Show. तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र आजको फ्याब सोमा I'm really excited. हाम्रा दुई गेस्टहरू, स्पेसल गेस्टहरू आइसक्नु भएको छ र को हुनुहुन्छ उहाँहरूको प्रोफाइल भिडियो हेरौँ।
अबको पालो भएको छ आजको हाम्रो दुई विशेष अतिथिहरूलाई एकैसाथ यस कार्यक्रमको स्टेजमा स्वागत गर्ने। अहिले यति बेला नेपाली रङ्गमञ्चमा एउटा निकै ठूलो चर्चा र उत्साह छाएको छ। नेपाली युवा पुस्तामाझ अत्याधिक लोकप्रिय र सर्वाधिक रुचाइएको चर्चित उपन्यास समर लभ अहिले पुस्तकका पानाहरूबाट निस्किएर कान्तिपुर थिएटर मञ्चमा नाटकको रूपमा जीवन्त भइरहेको छ। र यही ऐतिहासिक गौरवमय पलको बारेमा कुरा गर्न आज हामीसँग दुई प्रखर व्यक्तित्वहरू हुनुहुन्छ। हामीहरूसँग हुनुहुन्छ सोही कालजयी उपन्यास समर लभका प्रख्यात सर्जक तथा नेपाली साहित्यका लोकप्रिय लेखक सुबिन भट्टराई। उहाँका शब्दहरूले लाखौं पाठकहरूको मन जितिसकेका छन् र उहाँसँगै हुनुहुन्छ यो उत्कृष्ट कथालाई मञ्चसम्म ल्याउने प्रबल संवाहक, चलचित्र निर्देशक तथा कान्तिपुर फिल्म एकाडेमीको CEO प्रकाश पुरी, जसको नेतृत्वमा कान्तिपुर फिल्म एकाडेमीले यस नाटकलाई भव्य रूपमा निर्माण र मञ्चन गरिरहेको छ। साहित्य, सिनेमा र रङ्गमञ्चलाई यसरी सुन्दर रङ्गले जोड्ने यी दुई आदरणीय अतिथिहरूलाई कृपया जोरदार तालीका साथ स्वागत गरौँ। लेखक सुबिन भट्टराई र निर्देशक प्रकाश पुरी।
हजुर नमस्कार,
नमस्ते and welcome to the Fab Show यहाँहरू दुवैजनालाई।
Thank you. नमस्ते, thank you.
हजुर
कस्तो हुनुहुन्छ? How excited?
नाटकलाई लिएर त एकदमै एक्साइटेड, राम्रो भइ पनि रहेछ अहिले होइन।
हजुर
अडियन्स एकदमै आएर हेरिरहनु भएको छ।
हजुर,
अलमोस्ट सबै सो चाहिँ हाउसफुल पनि गइरहेको छ।
वाउ,
त्योभन्दा पनि अब हामीलाई चाहिँ चाहिने कुरा भनेको अडियन्सको फिडब्याक।
हजुर
अडियन्सको चाहिँ त्यहाँबाट निस्किँदै गर्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया रहन्छ, कस्तो फिडब्याक रहन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्योबाट चाहिँ सबभन्दा बढी अब यो बक्स अफिस सफलता कति जान्छ त्यो आफ्नो ठाउँमा छ, तर हेरेका अडियन्सहरूले चाहिँ सन्तुष्ट भएर निस्किनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता भएकाले त्यो चाहिँ एकदमै पर्फेक्ट।
सो मेरो चाहिँ डिरेक्टरलाई क्वेसन गरिहाल्छु म होइन।
एकदमै। हजुर
समर लभ भनेर भनेपछि त एक्चुअलमा एउटा त कल्पनाभन्दा बाहिर सक्सेस भएको पुस्तक हो यो होइन। एउटा जेनेरेसनले आफ्नो जेनेरेसन नै यसमा राखेको जस्तो हामीले फिल गरेका थियौँ होइन। सो यति धेरै सक्सेसफुल यो समर लभलाई लिएर यहाँले चाहिँ नाटकमा रूपान्तरण गर्नलाई कसरी डेयरिङ एटिट्युड कसरी ल्याउनु भयो, कसरी गर्नुभयो, त्यो बारेमा भन्नु।
यस्तो छ, हामी चाहिँ कान्तिपुर फिल्म एकाडेमी सञ्चालन गरिरहेको 11-12 वर्ष भयो।
हजुर।
हाम्रो पहिलादेखिको हाम्रो उद्देश्य चाहिँ के थियो भने सिनेमालाई चाहिँ साहित्यसँग रङ्गमञ्चसँग जोडेर लिएर जानुपर्छ अनि नेपाली चलचित्रको अनि नेपाली रङ्गमञ्चको दायरा चाहिँ अलिक फराकिलो बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। अनि अब रङ्गमञ्चमा चाहिँ हामीले गत वर्षदेखि एकदमै एक्टिभली काम गर्न थालेको। अनि रङ्गमञ्चमा सबभन्दा पहिला चाहिँ हामी मात्रै खुसी हुनु हुँदैन, रङ्गकर्मीहरू मात्रै हामीले भयङ्कर नाटक बनाएको छ, आफै आफै खुसी भएको छ। पब्लिकसम्म पुग्ने खालका कन्टेन्टमा काम गरौँ, पब्लिकले कुनलाई चाहिँ रङ्गमञ्चको स्टेजमा हेर्न खोजिरहेछ अनि कुनमा बनायो भनेदेखि चाहिँ पहिला रङ्गमञ्चमा दर्शक बढ्छन्, त्यहाँ पछाडि आफूलाई मन लागेको कथाहरू बनाउँ भनेर खोज्ने चक्करमा अब उहाँको कथालाई चाहिँ हामीले बनायौँ भने बक्स अफिसमा पनि राम्रै होला, अडियन्सको फ्लो पनि राम्रो होला, अनि रङ्गमञ्चप्रति आकर्षण पनि गर्न सकिएला, अनि त्यसले चाहिँ सिनेमा साहित्यलाई रङ्गमञ्चमा जोड्न सकिएला भन्ने उद्देश्यले नै गरेको। फाइनल्ली आज राम्रो पनि भयो अनि जे होस् हामी खुसी छौँ अहिले। अनि उहाँ पनि सुबिनजी अब हामीसँग बस्दा हामीसँग होइन हामी खुसी छौँ, तर उहाँले पुस्तकलाई रङ्गमञ्चमा बनाउने अधिकार हामीलाई दिएर विश्वास गर्नुभयो नि, त्यो पनि हामीलाई ठुलो कुरा हो। हामी रङ्गमञ्च सधैँ सुबिन सरप्रति कृतज्ञ छौँ।
ओके, सो सुबिन सरलाई नै सोध्न चाहेँ होइन, हजुरको समर लभ अब युथहरूमा यति धेरै लोकप्रिय होइन, यत्रो ग्रान्ड सक्सेस थियो। सो यसलाई चाहिँ थिएटरमा एउटा लाइभली होइन क्यारेक्टरहरूले त्यो निर्वाह गरिरहँदाखेरि हजुरलाई चाहिँ आफ्नो नोभल चाहिँ रियालिटीमा थिएटरले चाहिँ जस्टिस गर्यो जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
होइन, मलाई चाहिँ सुरुदेखि नै जस्टिस गर्ने स्टेजसम्म पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले धेरै कुराहरू फिल्टर गऱ्यौँ, धेरै क्यारेक्टरहरूलाई चाहिँ यो चाहिँ हुँदैन भनेर पन्छायौँ।
हो हो। हजुर
अनि एकदमै सबैभन्दा एप्रोप्रिएट को हुन्छ त्यो चाहिँ छान्यौँ हामीले।
हजुर
अब यो कस्तो हो भने च्यालेन्जिङ पनि धेरैजनाले एउटा कल्पना गरेका क्यारेक्टरहरू चाहिँ हाम्रो चाहिँ ओरिजिनल क्यारेक्टरसँग मिल्छ मिल्दैन भन्ने कुरा हो।
हो हो।
मलाई चाहिँ के फिल हुन्छ भने त्यो अनुहारले लुक्सले क्यारेक्टरलाई जस्टिफाई गर्दैन, क्यारेक्टरको आत्मा चाहिँ निस्किनुपर्छ भन्ने कुरा हो। जसले थिएटरमा गएर हेर्नुहुन्छ त्यहाँ चाहिँ त्यो आत्मा चाहिँ प्रतिबिम्बित हुन्छ होइन, न कि अब यस्तो कपाल यस्तो थियो अथवा चाहिँ ओठ यस्तो थियो, यो मात्रै त होइन नि त क्यारेक्टर भनेको।
हजुर होइन।
क्यारेक्टर भनेको चाहिँ नि उसले त्यो आत्मालाई बचाए कि बचाएन, त्यो हकमा चाहिँ म एकदमै सन्तुष्ट छु। म हरेक सोमा चाहिँ गएर पाठक र दर्शकसँग चाहिँ नि भलाकुसारी पनि गरिराखेको हुन्छु होइन।
हजुर हजुर
यो खुसी नभएकोमा परपरै बसेर म आउनु भ्याउँदिनँ भनेर पन्छाउँथेँ होला होइन। म आफू सन्तुष्टि छु। मैले 3-4 सो हेरिसकेँ, म आफू 3-4 सो हेर्दा त मोनोटोनस हुनुपर्ने, त्यत्रो रिहर्सल हेरियो होइन, बोर हुनुपर्ने, तर त्यो काहीँ पनि मलाई फिल भएको छैन। म चाहिँ एकदमै खुसी नै छु।
एकदमै एकदमै।
अब समर लभ पुस्तक त्यत्तिकै सक्सेसफुल थियो, अनि त्यसै गरी अब फिल्म सबैले खोजेकै फिल्म हो तर हेर्न पाइएको छैन। फिल्म बन्यो भने चाहिँ बन्यो तर हेर्न पाइएको छैन। नाटकमा हेर्न पाउँदा हामी जस्ता पाठकहरूलाई एउटा किसिमको छुट्टै एङ्गल चाहिँ दिन्छ भन्ने लाग्छ होइन। सो यहाँले भन्नुभएको जस्तै पात्रको चयनमा मलाई साया जसलाई तपाईँले बनाउनु भएको छ बासना, मेरो आफ्नो इमेजिनेसनमा भएको क्यारेक्टर र तपाईँले राख्नुभएको यो क्यारेक्टर छ नि, अथवा भनौँ पर्सन अथवा भनौँ कलाकार चाहिँ ठ्याक्क म्याच गरे जस्तो लाग्छ कि। सो कस्तो खाले क्राइटेरियामा यहाँले कसरी वर्कआउटहरू गर्नुभयो? अब तपाईँ पनि सुरुदेखि नै इन्भल्भ हुन्थ्यो एज अ लेखक होइन, सो एज अ डिरेक्टर तपाईँहरू दुईजनाको कोअर्डिनेसनमा कसरी चाहिँ त्यो सेलेक्सनको त्यो छ नि हर्डल्सहरू चाहिँ कसरी पार गर्नुभयो?
म एउटा सानो भनिहाल्छु अनि म उहाँलाई यो गर्छु है।
हजुर हजुर।
यसमा चाहिँ नि मेरो चाहिँ एउटा मात्रै शर्त थियो, किनभने फिल्म बनिसकेको थियो, फिल्मबाट हामी एकदमै डिसपोइन्टेड थियौँ होइन। किन भन्दाखेरि फिल्ममा चाहिँ हामीले त्यो क्यारेक्टरलाई बचाउन सकेनौँ कि त्यो आत्मा भन्ने छ नि, त्यो आत्मा चाहिँ फिल्ममा रहेन। त्यो भएर फिल्म एउटा जति हामीले चाहिँ सोचेका थियौँ त्यो भएन होइन। मेरो पहिल्यैदेखिको पूर्व शर्त के थियो भने लुक्स, अब लुक्स भन्ने चिज चाहिँ कस्तो हुन्छ भने लाखजना मान्छेको लाखवटा चाहिँ एउटा इमेजिनेसन हुन्छ, त्यो त कहीँ पनि गएर मिट हुँदैन, तर नजिक नजिक को आउँछ एउटा त्यसमा जाउँ। मेन कुरा भनेको चाहिँ एक्टिङ हो। एक्टिङ चाहिँ थिएटरमा निस्किसकेपछि त्यो लडतरो एक्टिङले हुँदैन, त्यो पुरै निभाउनु पर्यो र लास्टमा हेर्दाखेरि चाहिँ मान्छे यी साया र अतीतै हुन् भनेर कन्भिन्स्ड भएर निस्किनु पर्यो। यो शर्त राखेर चाहिँ नि मैले प्रकाशजीलाई चाहिँ क्यारेक्टर खोज्नु भनेर भनेको थिएँ र हामीले त्यही नै चाहिँ त्यो चाहिँ पायौँ एटलिस्ट भन्ने मेरो कुरा हो।
हामीले यस्तो छ, हजुरले भने जस्तो कि नराम्रोलाई बनाएर कसैले नसुनेकोलाई आफ्नो तरिकाले बनाएर बनाउन सजिलो, एकदमै धेरैले पढेर आफ्नो इमेजिनमा चाहिँ साया यस्तो र अतीत यस्तो भनिसकेकोलाई पर्दामा र हामीलाई मञ्चमा उतार्ने त्यति नै कठिन थियो। अनि त्यसमा हामी अलर्ट थियौँ। भोलि दर्शकलाई पनि हामीले त्यो मौका दिनु हुँदैन भनेर हामीले एक महिना अगाडिदेखि नै हामी समर लभ बनाउँदैछौँ। साया र अतीतमा तपाईँ कसलाई हेर्न चाहनुहुन्छ मेन्सन गर्नुहोस् भनेर सामाजिक सञ्जालतिर पोस्ट गरेका थियौँ। अनि फरक फरकमा अनि भिडियोहरू पठाइमा आएका थियौँ।
ओ
सबै नेपाल अधिराज्यभरिबाट लाग्छ 324वटा भिडियोजहरू आयो। अनि त्यो सबै भिडियोजबाट हामीले सर्ट लिस्ट गरेर मान्छेहरूलाई बोलायौँ। अनि हामीलाई त्यो अभिनय पनि गर्नुपर्ने थियो, अनि त्यहाँभित्रबाट उसले त्यो क्यारेक्टर पनि देख्नुपर्ने थियो, अनि उहाँलाई पनि चित्त बुझाउनु पर्ने थियो। त्यो सबै चिज गर्दाखेरि हामीले चिनेको मान्छे राखेको होइन है, खोजेर राखेको भन्ने पनि भन्नुपर्ने थियो।
भयो।
अनि खोज्दै जाँदाखेरि धेरै टप टप हिरोइनहरूको पनि प्रोफाइलहरू आयो, उहाँहरूले पनि इन्ट्रेस्ट गर्नुभयो, नयाँ न्यु कमरहरू पनि आयो। सबैतिर हेर्दाखेरि 2 घन्टाको प्ले, नाटकको आफ्नै फर्मालिटीहरू हुन्छ, त्यहाँभित्र काम गर्नु पर्यो, अभिनयको दक्षता पनि चाहियो। सबै कुरा हेर्दै डायलग डेलिभरीहरू हेर्दै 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 गएपछि त्यहाँसम्म पुग्यौँ। अब त्यही भएर हामीले उहाँले जति रिहर्सल्स गर्नुभयो त्योभन्दा बढी उहाँले पुस्तक पढ्नुभयो, बोलीहरूमा ल्याउनु भयो, क्यारेक्टरमा जानुभयो। अब मान्छेहरूले राइटरले बन्द कोठामा रुखको फेदमुनि बसेर लेखेको क्यारेक्टर जस्ताको त्यस्तै त कतिजना केटी कल्पना गरेर लेख्नुभयो होला, सबै त होइन, एउटै मान्छे त भेटिँदैन। तर हामीले best of the best try गऱ्यौँ। आज हलमा आएर अडियन्सले थिएटरमा आएर हेरेका दर्शकहरूले चाहिँ हाम्रो क्यारेक्टरहरूलाई चित्त बुझाउनु भएको छ, अनि उहाँले यति खुसी हुनुभएको छ, त्यो भएर हामी चाहिँ खुसी छौँ।
मैले नि साया रिभिल हुने बित्तिकै ल यो चाहिँ
एकदमै एकदमै।
एक्ज्याक्ट। अनि फेरि अर्को एउटा कुरा,
गजब गरेछ है।
हजुर।
हामीले पहिलो नाटक हो यो जो क्यारेक्टर हामीले पहिलोचोटि मञ्चमा मात्रै रिभिल गऱ्यौँ। नभए हामी त नाटक फलानुले गर्दैछ, हामी नमस्ते नाटक हेर्न आउनुहोस् भनेर कति दिन अगाडिदेखि हाल्ने चलन छ नि त, हामीले त्यो गरेनौँ।
वाह, हुन्छ।
हामीले एकचोटि साया र अतीत तपाईँले मञ्चमा देख्नुहुन्छ भनेर प्रिमियरको दिन देखायौँ।
ओके,
त्यो आउने बित्तिकै ल यो चाहिँ ठिक गरेछ है, यो चाहिँ साया जस्तो मैले पढाएको थिएँ त्यो साया चाहिँ यस्तै हो भन्ने चाहिँ मलाई छ नि एउटा हुन्छ नि मान्छेको इमेजिनेसनमा भएको क्यारेक्टरले चाहिँ यहाँले ठ्याक्क ल्याएर मञ्चमा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए हो, हजुर, ए ओ
म नाटक हेर्न अवश्य पनि जाने नै छु, हेर्नै पर्छ मैले यो नाटक, यो हेरिनँ भने फेरि म आफैमाथि चाहिँ यो किन चाहिँ नहेरे भन्ने खाले हुन्छ होइन।
एकदमै। हाम्रो अघि अफ क्यामेरा पनि कुरा भइरहेको थियो, अब जानुपर्छ होइन, कति दिनसम्म छ भनेर। सो हाम्रो चाहिँ भदौ 20 गतेसम्म छ।
भदौ 20 गतेसम्म हरेक दिन दिउँसो 1:15 बजे र बेलुकी 5:15 बजे हुन्छ, 2 घन्टाको नाटक हुन्छ।
हजुर,
अनि बुधबार हप्ताको एउटा दिन चाहिँ हामी बुधबार चाहिँ बिदा गर्छौँ आर्टिस्टहरूको रेस्टको लागि।
बिदा।
अनि हामीलाई केही रिभ्यूहरू भयो, त्यसमा सुधार्नुपर्ने भयो भने मिटिङ गर्नको लागि।
एकदमै। सो अहिलेसम्मको चाहिँ प्रतिक्रियाहरू चाहिँ कस्तो आइराखेको छ? हजुरलाई चाहिँ कस्तो खालको प्रतिक्रियाहरू देखिराख्नु भएको छ?
अहिले अब तपाईँसँग होइन राइटरै अगाडि भएकोमा जो जो एकदमै सोचेर धेरै सोचेर आउँछन् नि, म के चाहिँ बनाएछन् तिनीहरूले हेर्छु भनेर आउनेहरूले चाहिँ केही न केही मिश्रित प्रतिक्रिया दिएका छन्।
हजुर, एकदमै।
ए यस्तो हुनुपर्थ्यो, उता लाइट ढिलो बल्यो, त्यो उयसको इन्ट्री भयो, यदि हाँस्ने होइन, अलि धेरै हाँस्यो, अलि थोरै हाँस्यो भन्छन्। उनीहरू नाटक हेर्न आएका होइनन्, उनीहरू के चाहिँ गरेछन् त मात्रै हेर्न आएका हुन्। तर जो पब्लिक हो जसले हातमा किताब लिएर राइटरलाई पनि भेट्छु, साइन पनि गराउँछु, नाटक हेर्छु भनेर रङ्गमञ्चको अनुभूति लिन आएका छन्, उहाँहरूले नाटक एकदम मन पराउनु भएको छ। हामी त्यो टिकटकमा र हाम्रो कान्तिपुर फिल्म एकाडेमीको त्यो सोसल मिडिया हेर्ने ह्यान्डलरहरू त्यो इन्स्टा र टिकटकहरू रिसेयर गरेर पोस्ट गरेर thank you भनेर भ्याइनु सक्नुको अडियन्सहरूको रिभ्यू र प्रतिक्रिया भिडियोहरू आएको छ, एकदम राम्रो छ, अडियन्सहरूले मन पराउनु भएको छ।
अरूभन्दा नि राम्रो कुरा चाहिँ रिपिट पनि गरिरहनु भएको छ क्या।
हजुर, एकदमै।
रिपिट हिजो आएको त्यो अडियन्स 3 चोटि आउनुभयो, छोरी मान्छे
ओ वाउ,
तिनचोटि आइसक्नुभयो, रिपिट भ्यालु भएको नाटक बनेछ।
3 चोटि। अनि मैले उहाँलाई के भन्छु भने 4 चोटि आउनुभयो भने तपाईँ टिकट नटिकट बाहिर आएर अनुहारमा देखाउनु, हामी तपाईँलाई फिल्ममा देखाउँछौँ भनेको।
चिन्छौँ।
त्यो त राम्रो कुरा। एकचोटि आफू अर्को साथीसँग आउनुभयो, अर्कोचोटि अर्को ग्रुपसँग आउनुभयो होइन, अर्कोचोटि चाहिँ नि अब अलिकति क्लोज एउटा कजिन टाइपको होइन, फ्यामिली टाइपको आउनुभयो।
So sweet.
यो त हो नि, यही हो नि त हामीलाई सफलता चाहिँ।
एकदम एकदम।
पोखराबाट टिकट काटेर चितवनबाट प्लेनमा टिकट काटेर काठमाडौँ नाटक मात्रै हेर्न आउनु भएको छ।
हेर्छ त, त्यही त।
त्यो त्यसले पनि हामीलाई थप एक्ज्याक्टली।
एउटा त उसो भयो त यो त एउटा रेभोल्युसन नै जस्तो भयो होइन,
अनि त्यसले थप हामीलाई जिम्मेवार पनि महसुस गराउँछ क्या, राम्रो भइरहेको छ ल होस् भन्ने होइन कि हामी हरेक सोचमा अझै बेटर के गर्न सकिन्छ, अझै के गर्न सकिन्छ
अझ बेटर।
एकदम एकदमै।
भन्ने गइरहेछौँ।
सो यो अब समर लभको प्रिन्ट पनि कति प्रिन्ट भयो, 4-5 चोटि त प्रिन्ट भयो नि त होइन, गनेकै छैन अझ सो भनेपछि
प्रिन्ट त कति भयो त्यो गनेको पनि छैन। त्यो चाहिँ अब खासमा म चाहिँ यसलाई रिचमा गन्छु कि अब यो त प्रिन्ट त लाख प्लस भइसकेको छ होइन, 1 लाखभन्दा बढी नै गइसक्यो।
हजुर,
तर त्योभन्दा पनि रिच यसको चाहिँ त्यो बेलामा मैले थाहा पाउँथेँ कि एउटा किताब किनेर होल क्लासले पढ्थ्यो कि बाँडेर, अनि त्यस पछाडि अडियो भर्सनहरू आयो। अडियो भर्सन पनि मिलियन्स अफ चाहिँ भ्युज अथवा त्यो डाउनलोड अथवा त्यस खालको चाहिँ हुन्थ्यो भनेपछि यो त कति लाखौँ कति मिलियनौँमा चाहिँ छ भन्ने म आफैलाई पनि थाहा छैन कि त्यो लेभलको रिच पाएको किताब हो।
हो,
अनि त्यही भएर नै हामीले अब त्यो जस्टिफाई होस् भनेर गरेका छौँ। त्यही भएर नै अब उहाँले भन्नुभयो नि चितवनदेखि पोखरादेखि यति ठाउँबाट हामीलाई आइरहेको छ, अझै पनि यहाँ पनि बुटवलमा हुनु पर्यो, कहाँ हुनु पर्यो होइन, सबै हामी त सडक नाटक गर्दै हिँड्नु पर्यो अवस्था चाहिँ।
सबैतिरबाट बाहिर पनि।
एक्चुअलमा त यो समर लभ होइन, अब नाटक पनि छ, फिल्म पनि छ, अडियोमा पनि छ, अडियोमा पनि सुनेको छु, पुस्तक पनि पढाएको छु मैले त होइन। फिल्म मात्र खोज्या हो, नभेटाएको मात्रै हो, अब नाटक पनि छ भने हेर्न जानै पर्छ। यो पुस्तक अथवा भनौँ यो समर लभले चाहिँ एउटा जेनेरेसनको त्यो युथ हुन्छ नि, त्यसको त्यो लाइफलाई तपाईँले डिस्क्राइब गरिदिनु भएको छ के।
एक्ज्याक्टली हो हो
सो हामीले जुन बाँचेका थियौँ नि स्कुल कलेज डेजमा बाँचेको त्यो लाइफलाई तपाईँले चाहिँ पुस्तकमा शब्दमा लेखिदिनु भएको छ कि।
हो
Thank you so much. त्यस्तै गरी यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
यो नाटक हेरिसकेपछि फेरि पनि म कुरा गरौँला होइन।
हस् हस्
सो त्यसले गर्दाखेरि हामी पनि एकदमै ओभरवेल्म हुन्छ नि। अब हामीले कति पुस्तक पढाएका छौँ हेर्नुहोस् होइन, यति धेरै पुस्तक पढाएका छौँ, नेपाली पुस्तक, अङ्ग्रेजी पुस्तक कति पढाएका छौँ, तर समर लभ, साया साया भनेर माइन्डमा आइराख्ने के, लाइक त्यस्तो खाले क्यारेक्टर तपाईँले दिनुभएको छ कि। सो कतै कतै आफूलाई पनि लाग्छ म नै हुँ कि क्या हो, मलाई कसरी चिनेछ यो लेखकले, जस्तो केटीलाई पनि केटा मान्छेलाई लाग्ला, केटी मान्छेलाई पनि लाग्ला होइन।
सही
सो त्यसरी लेख्ने सक्ने क्यापासिटी भएको तपाईँ अब लेखक होइन, त्यसलाई तपाईँले अब रङ्गमञ्चमा उतार्न सक्ने त्यो क्यापासिटी भएको तपाईँ निर्देशक, अब यो कम्बिनेसन चाहिँ अझै माथि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर।
सो आगामी दिनहरूको लागि यहाँलाई शुभकामना छँदैछ।
त्यो बढ्ला जस्तो छ, किनभने अस्ति सेकेन्ड सो हेरेको दर्शकले, म त्यहाँ सो सकिसकेपछि चिया खाँदै थिएँ रिसेसनमा बसेर, सुई सुई आउनुभयो अनि प्रकाश पुरीको भनेको अब साया भन्नु पऱ्यो भनेर जानुभयो।
एकदमै।
त्यो सिक्वेल त आउनुपर्छ हेर्नु।
ठ्याक्क त्यो पार्ट टू खै भने मलाई पनि मेसेजहरू आइरहेको छ, इन्कम्प्लिट भयो। जस किताबमा पनि त्यही थियो क्या, किताब आयो समर लभ, अनि समर लभ त अधुरो छ, त पुरा गर्नु पऱ्यो भनेर प्रेसर, यति प्रेसर आयो कि म पार्ट टू लेख्न बाध्य भएँ है।
हो हो। हजुर।
त्यो बेला एउटा जोस पनि थियो। अनि अहिले दर्शक पनि त्यही किसिमले चाहिँ पार्ट वान यो चाहिँ पार्ट टू पनि आउनु पऱ्यो। अब कति त नहेरेका किताब नपढेको पनि आउनुहुन्छ नि त। 50-50% चाहिँ क्या अहिलेसम्म मलाई जहाँसम्म लाग्छ 50%ले पढेको आउनु भएको छ, 50% चाहिँ के रहेछ भन्दै पनि आउनु भएको छ कि।
नाटक मात्रै हेर्न आउनुभएको छ।
हजुर।
अनि त्यो नपढेको मान्छेहरूलाई पनि त्यो एउटा यो त इन्कम्प्लिट भयो, पुरा यसको चाहियो भन्ने खालको आइरहेको छ।
एकदमै।
यसले चाहिँ हामीलाई अब त्यो हाम्रो भनौँ न राम्रो राम्रो काम गरिएछ भन्ने नै लागिरहेछ मलाई होइन। अब यहाँले अघि एउटा भन्नुभयो नि, मलाई ठ्याक्कै त्यहाँ जोड्न मन लाग्यो कि त्यो सायालाई यति राम्रोसँग डिस्क्राइब गर्नुभयो भने खासमा क्यारेक्टर खोज्न गाह्रो पनि त्यसैले भयो क्या। फेरि यति धेरै त्यो ग्लोरिफाई गरेछ त्यो
भयो, हो।
ओठदेखि कपालदेखि हाइट पनि 5'2" लेखिदिनुहुन्छ।
क्यारेक्टरलाई त्यस्तो, अनि अब सानो सानो डिटेलमा काम गरिएछ।
अनि भगवान्
हजुर।
अब क्यारेक्टर खोज्नु भन्दाखेरि हिजो फिल्म बनाउने बेला पनि 1 वर्ष 1.5 वर्ष क्यारेक्टर खोज्नै लाग्यो होइन।
लाग्यो, हो।
अब यो नाटकमा पनि हाम्रो त्यो 1.5 महिना 2 महिना त्यसैमा गयो भने त्यो ठ्याक्कै पाउन त्यसैले पनि गाह्रो पार्दो रहेछ क्या।
पार्यो, हो हो।
अलिकति अमूर्त भइदिएको भए जो राखे पनि मान्छेलाई चाहिँ पत्यारिलो गराउन सकिन्थ्यो।
सकिन्थ्यो, हो।
यसले गर्दा चाहिँ हामीले समस्या पनि छ फेरि।
एकदमै एकदमै। र यही क्रममा चाहिँ जस्तो हजुरको पुस्तक पढ्नु भएको, हाम्रो नोभल पढ्नु भएको रिडरहरू र साथसाथै हाम्रो आर्ट प्ले पनि हेर्नु भएको, दुइटै हेरेर चाहिँ हजुरलाई चाहिँ आएको प्रतिक्रिया चाहिँ कस्तो छ, दुइटै हेर्नु भएको मान्छेहरूबाट चाहिँ?
किताब पढेको प्लस उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
दुइटै।
जस्तो कस्तो भने नहेर्ने मान्छेहरूलाई चाहिँ अब केही गर्न सकेन, किनभने परबाट बसेर सायको कपाल यति छोटो थियो, यो लामो भयो, यस्तोमा पनि आइरहेको छ कि प्रतिक्रिया कि यो त भएन।
हो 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 हो
अब क्लिप क्लिप त भाइरल भइरहेछ नि त होइन। अब कता इन्स्टामा टिकटकमा कता कता पोस्ट गर्नुहुन्छ, अनि चाहिँ कहाँ सुदूरमा बसेको चाहिँ नि पाठकले पनि त्यो चाहिँ रिलेट गर्दाखेरि यो कपाल छोटो भयो, कपाल लामो भयो, अलिकति अग्ली भयो, अलिकति होची भयो है, अलिक काली हुनुपर्छ, यस्तो सानो सानो चिजमा आएको थियो।
अलिक काली हुनुपर्थ्यो,
मैले अघि नै भने नि आत्मा भन्ने चिज सायद त आत्मा हो क्या, अतीत आत्मा हो। त्यो आत्मा त्यहाँ भेट्नुहुन्छ कि भेट्नुहुन्न भन्ने कुरा हो। थिएटरबाट बाहिर निस्केको अडियन्स चाहिँ नि एकदम किताब पढेको सन्तुष्ट, मैले ठ्याक्कै त्यस्तै पाएँ भनेर निस्किनु भएको छ होइन। म त यति धेरै कमेन्ट पोजिटिभ आउला जस्तो मलाई लागेको थिएन कि, मलाई डर थियो अलिकति 50-50, किनभने अब कतिपय चिजमा त कम्प्रोमाइज गरिएको पनि हुन्छ नि त।
हामीले डर थियो।
हजुर,
सिनेमा बनाउनु अथवा नाटक बनाउनु त्यो एउटा सिङ्गे किताबलाई भनेको धेरै कुरा कम्प्रोमाइजमा जान्छ कि त्यहाँ त्यो पर्फेक्ट हुनै सक्दैन।
एकदमै।
कति हामीले चाहिँ नि राम्रो इङ्ग्लिस नोभलहरूमा बनेको हलिउड सिनेमाहरू पनि पाएका छैनौँ, मैले पनि पाएको छुइनँ त्यो कि। कति पपुलर सिनेमाहरू छन् होइन, अहिले कल्ट भइसक्यो त्यो सिनेमाहरू, तर किताब पढ्नु हो भने किताबसँग म्याच गर्दैन, कति कुरामा कम्प्रोमाइज गरेकै हुन्छ। त्यसको बावजुद पनि यो लेभलको फिडब्याक आउनु भनेको चाहिँ त्यसलाई चाहिँ म एकदम पोजिटिभ नै लिन्छु।
एकदमै एकदमै। र त्यसै गरी अब जस्तो हजुरले अघि भन्छु होइन, हामीले अब फ्युचरमा चाहिँ अब आगामी दिनमा चाहिँ हजुरलाई चाहिँ नोभलतिरै फोकस पाउँछौँ कि हजुर अब स्क्रिन प्ले हाम्रो थिएटरको लागि पनि लेख्नुहुन्छ कि अथवा कान्तिपुर एकाडेमीसँगको हजुरको अझ फ्युचरको प्लानहरू चाहिँ के कस्तो छ हजुरको?
त्यो ठ्याक्कै हामीले बसेर डिस्कसै चाहिँ गरेको छैनौँ। अब यहाँ झ्यास्स आगो बालिदिनु भयो होइन, हामी गएर अब डिस्कस गरौँला यो चिजमा।
हजुर
तर एज अ राइटर म चाहिँ लेख्ने नै हो, मेरो काम त
हजुर
यो वर्ष हजुरको अझै खतरा पुस्तक आओस् है।
स्क्रिन प्ले अब अझै आउनुपर्छ भन्ने पनि हो, तर अब स्क्रिन प्ले पनि म इन्ट्रेस्टेड हो। मेरो कतिपय कुरा मिल्दैन धेरैसँग, अब क्रिएटिभदेखि लिएर अरू चाहिँ पार्टहरूमा चाहिँ एउटा सानो चाहिँ उ हुन्छ होइन।
हजुर
मैले लेखी पनि सकेको छु एउटा स्क्रिन प्ले, अब फिल्म बन्छ बन्दैन थाहा छैन मलाई होइन, त्यो स्टेजमा छ अहिले, एकदमै अप्ठ्यारो स्टेजमा।
हजुर
तर प्ले पनि लेख्ने, सबै कुरा लेख्ने भएपछि लेख्ने नै हो डेफिनेटली।
एकदमै
कान्तिपुर फिल्म एकाडेमीसँग पनि अरू पनि सायद हुन सक्ला भविष्यमा।
हजुर।
सो कुराकानीलाई हामी अगाडि बढाउँछौँ नै। अहिले the फ्याब सोमा छोटो कमर्सियल ब्रेकको बेला भएको छ। ब्रेकपछि फेरि पनि कुराकानी गरौँला।
Welcome back to the Fab Show. तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा फ्याब सो र आज फ्याब सोमा हामीसँग गेस्टहरू हुनुहुन्छ। हामी अघि कुराकानीको क्रममा थियौँ र अब फेरि कुराकानीलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। यति बेला हामी समर लभको विषयमा कुराकानी गर्दैछौँ र हजुर प्रकाश सरलाई मैले सोध्न चाहेँ होइन, अब थिएटरमा यस्तो खालको हामीले नोभलहरू, किताबहरूलाई, लिट्रेचरलाई चाहिँ ल्याइरहेका छौँ होइन, अब हजुरको फ्युचरमा पनि अरू यस्ता नेपाली लिट्रेचरलाई चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ थिएटर सोहरू ल्याउने प्लानहरू चाहिँ छ कि छैन?
छ।
हजुर
जस्तो हामीले छैटौँ नाटक हो यो समर लभ। योभन्दा अगाडि हामीले फर्स्टमा मिरा भन्ने एउटा नाटक बनायौँ।
हजुर वा
त्यो मिरा भन्ने नाटक चाहिँ हामीले बनाउनु जम्मा 1000 पिसरी छापिया रहेछ।
हजुर
अनि त्यो हामीले हाम्रो डिरेक्टरले चाहिँ त्यो मिरा कहीँ सुन्नुभएछ, अनि त्यो पुस्तकमा नाटक बनाऊ भनेर खोज्दाखेरि जम्मा बजारभरि एउटा पुस्तक मात्रै फेला पऱ्यो, पुस्तकै होइन रहेछ कि।
हजुर ओहो
अनि त्यो त्यतिखेर राम्रो चलिन्छ, पाठकमा पुगिन्छ। अनि त्यो बने जब हामीले त्यो एउटा गरेर राइटरलाई पोखरा गएर भेटेर नाटक बनाउन थालिसकेपछि अनि पुस्तक फेरि अर्को दोस्रो संस्करण छापियो।
हजुर वा पुस्तकलाई
नाटकले पनि कहिलेकाहीँ पुस्तकलाई सहयोग गर्छ। फर्स्टदेखि नै हामीले कृतिहरूमा काम गरिरहेकोले त्यहाँ पछाडि शिरीषको फुल अनि अस्ति सेतो धरती भन्ने नाटक अमर न्यौपानेको अनि यहाँ गऱ्यौँ।
हजुर
यो पछाडि हामीले चाहिँ बिपीको 3 घुम्तीमा नाटक बनाउने जमर्को गर्दैछौँ। त्यसको लेखनका कामहरू, अरू तयारी टिमहरू बनाउने काम हुँदैछ।
वा
अनि वास्तवमा अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हामीले नाटक बनाइदिएर पुस्तकको प्रमोसन्स हुने, साहित्य प्रवर्धन हुने भन्दा पनि पुस्तकमा नाटक बनाउँदाखेरि चाहिँ अहिले नाटकको प्रवर्धन भइरहेछ, सत्य चाहिँ यो हो। अनि हाम्रो पहिलादेखि चाहिँ यो अहिलेको समर लभमा पनि अर्पण थापा भन्ने क्यारेक्टरले उहाँको रोल गर्दै हुनुहुन्छ, पुस्तकभित्रको राइटर गर्दै हुनुहुन्छ। भनेपछि सिनेमाको मान्छे साहित्यको कथा रङ्गमञ्चमा ल्याएर हामीले चाहिँ यो पुल बन्ने काम गरिरहेछौँ। यसमा हामी निरन्तरता रहिरहन्छ। हजुर।
कस्तो राम्रो काम गरिरहनु भएको रहेछ है यहाँले। यो सिरिजको फुल पनि हेर्नु मन थियो, म यहाँ थिइनँ त्यही भएर मैले मिस गरेँ होइन।
हजुर। ए हजुर
सेतो धरती पनि मलाई हेर्नु मन थियो कि मैले पढेको पुस्तक हो, त्यो बेला पनि फेरि अब म थिइनँ।
हजुर ए हजुर हो
अनि समर लभमा त छु म यहाँ। लास्ट टाइम तपाईँले सेकेन्ड सिजन सेतो धरती पनि गर्नुभयो एक दिन कि दुई दिनको लागि, त्यो बेलामा पनि फेरि अब के भयो के भयो म थिइनँ होइन।
हजुर ओ ओ ओ हजुर हजुर।
सो त्यो जुरिरहेको थिएन। अब यसपालि चाहिँ जुरिरहेछ, समर लभ त हेर्नै पर्छ भन्ने लाग्छ होइन।
उहाँले प्रवर्धनको कुरा गरिहाल्नु, अलिक सक्दिहालेँ।
हजुर,
अब हामी यही नाटकलाई पनि हामी धेरै दर्शकहरूले चाहिँ हामीले के भनिरहनु भएको छ भने काठमाडौँमा मात्रै सीमित भयो, यसलाई भ्यालीभन्दा बाहिर मफसलमा पनि लिएर आउनुहोस् भन्नुभएको छ। हामी होइन लगभग यहीँबाट भन्दाखेरि हामी लगभग भ्याली बाहिर पनि का दर्शकहरूलाई पनि टार्गेट गरेर त्यहाँ थिएटरहरू म्यानेज गरेर हामी समर लभलाई पनि बाहिर लाने जमर्को गर्दैछौँ।
बाहिर।
त्यस्तै चाहिँ अझै बढी प्रवर्धन हुन्छ होला जस्तो हामीलाई लाग्छ।
हजुर।
सो समर लभ यति धेरै समर लभ भइसक्यो कि समर सकिने बेला हामी समर होइन।
तर एकदमै है हाम्रो अब देशभरि सबैतिरका युवाहरूले मन पराउनु भएको छ नि त, सो त्यो भएर काठमाडौँमा मात्र सेन्ट्रलाइज भन्दा पनि मलाई पनि हो एकदमै एकदमै
भन्दा उहाँहरूलाई पनि आफ्नो अपनत्व क्या, हाम्रो नि आयो भने हाम्रो समर लभ जस्तो
देशबाट भन्दा देशबाट बाहिर पनि अब कति त बाहिर जानुभएको छ होइन,
बाहिर।
भएको छ हो,
कहाँ लन्डनमा चाहियो भनेको छ, क्यानाडामा चाहियो भनेको छ होइन, ठाउँ ठाउँबाट आइरहेको छ कि त्यो खालको त्यो हेर्न नपाएको थुक्क मैले चाहिँ
चाहियो हो नि
म नेपाल ओ एक्ज्याक्टली
नेपाल यस कारणले मिस गरेँ भनिरहनु भएको छ होइन।
हो
कमेन्टहरूमा म नेपालमा मिस भयो, म नेपाल
कमेन्टहरूमा त्यो देखिरहेको छौँ कि हामीले।
हजुर
नहुनु।
अनि अब समर लभ त कस्तो किताब पनि बन्यो भने किताब त पढिहाल्नुभयो धेरैले।
हजुर
अब त्यो अफिसबाट घर जाँदा, घरबाट अफिस आउँदा बाहिरतिर त्यो गाडीमा अथवा चाहिँ त्यो ट्रेनमा सुन्दै हिँड्ने कि त्यो मान्छेको दिनचर्या पनि बनाएको छ क्या कतिको, त्यो पनि मिस गरेँ, त्यो क्यारेक्टर कस्तो छ, कसरी चाहिँ थिएटरमा आयो भन्ने चिजको क्युरियोसिटी हामीले चाहिँ पाएनौँ भन्ने खालको चाहिँ त्यो अडियन्सको धेरै फिडब्याक रहेको छ त्यो हिसाबको।
सो अडियो बुकले पनि धेरै नै असर पार्छ अरे होइन।
धेरै भयो।
अब डियर कल्याणबाट सुरु भएको होला सायद नेपालमा त्यो अडियो सुन्ने चलन चल्ती होइन, त्योभन्दा पहिला पनि थियो होला, तर अफिसियली चाहिँ त्यसबाट जस्तो लाग्छ होइन।
हजुर हो,
समर लभलाई सुन्नेहरूको पनि मिलियन मिलियन छ, त्यो सुनेकै हो होइन। किताब पढ्नेले अडियो सुन्छ नै, अडियो सुन्ने मान्छेले फेरि नाटक अथवा फिल्म हेर्छ नै होइन। सो अब यहाँनिर फेरि पनि एकचोटि म क्यारेक्टरमा जान चाहेँ कि सो सायद त यहाँले रिभिल गरिसक्नु भएको छैन, अब त्यसको अपोजिट क्यारेक्टर चाहिँ रिभिल गरिसक्नु भएको छैन अहिलेसम्म, हामीलाई चाहिँ थाहा भएको छैन होइन। सो त्यो चाहिँ एउटा किसिमको क्युरियोसिटी यहाँले राखिरहनु भएको छ नि, त्यो चाहिँ नाटकको अथवा थिएटरको त्यो साइकोलोजी नै हो कि तपाईँहरूले चाहिँ ल यसरी गरौँ भनेर गरिरहनु भएको हो?
यहाँले उहाँले नै भन्नुहोस् अलिक।
अनि यस्तो छ, हामीले पहिले नै यो क्यारेक्टर ए यस यसले गर्दैछ भनेर फोटो हालिदिएको थियो र नाम हालिदिएको थियो भने मान्छेले कमेन्ट गर्न थालिहाल्थे, उहाँको प्रोफाइल खोज्थे, यस्तो त होइन उस्तो त होइन भनेर ल्याङल्याङ गर्न थालिहाल्थे। अभिनय गरेर युट्युबमा हाल्ने कुरा त आउँदैन थियो, त्यो हिसाबले छोपेको। अब अहिलेको हिसाबले चाहिँ हामीले अतीतमा पनि, अहिले हामीले सायमा जसरी भन्यौँ अतीतमा पनि हामीले त्यसरी नै प्रमोसन गरेर अडिसन कल गरेको। त्योबाट चाहिँ हामीले धेरैवटा प्रोफाइल आइसकेपछि एउटा सागर खनाल भन्ने अस्कर इन्टरनेसनल कलेजमा फिल्मको ब्याचलर्स एक्टिङ गरेको स्टुडेन्ट्स, जो फिल्मको पनि एक्टर्स हो, धेरैवटा चलचित्र गर्नुभएको छ। उहाँले बा एक योद्धा भन्ने चलचित्र उहाँको यो 29 गते 19 गते रिलिजमा आउँदैछ, त्यसको अभिनेता पनि हो। उहाँ चाहिँ हाम्रो धेरै नजिक जान्नुभयो चरित्रको, अनि उहाँले काम पनि गर्नुभयो, अनि उहाँलाई राखेको छौँ। तपाईँले चाहिँ थाहा पाउनुहुन्न किनभने ऊ एकदमै फेममा आइसकेको मान्छे होइन, तर उनको नाम सागर खनाल हो। त्यसरी गर्नुभएको छ, खोज्नु पऱ्यो, हेर्नु
अब सागर खनाल खोज्नु पर्यो हामीले।
खोज्दा हुन्छ
होला। उहाँले एकदम क्यारेक्टरलाई जस्टिस गर्नुभएको छ।
एकदमै। त्यो अतीत शर्मा भन्ने ठ्याक्कै हामी जस्तो एउटा इन्ट्रोभर्ट होइन, साई त्यो खालको क्यारेक्टर हामी देख्छौँ, उहाँ ठ्याक्कै त्यही क्यारेक्टर त्यो किताबबाट उठेर आएको जस्तो चाहिँ त्यो मलाई चाहिँ के कस्तो भने उहाँले चाहिँ धेरैबाट छानेर भन्नुभयो होइन।
हो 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 हो।
हुन त मलाई एकदम फिल्टर गरेर यो कस्तो हुन्छ भनेर दुई तिनवटा मात्रै पठाउनु भयो, यो हो भनेर मैले एकै क्लिकमा भयो क्या मलाई चाहिँ अतीत चाहिँ होइन।
हजुर
अनि साया त मैले अघि भने साया धेरै ग्लोरिफाई गरेको क्यारेक्टर थियो र त्यो लुक्स वाइज अरू वाइज चाहिँ होला नहोला भन्नेमा एउटा भइरहेको थियो, तर एक्टिङले चाहिँ यही हो एक्टिङ चाहिँ भनेर मैले उ गरेँ। अतीत चाहिँ एकदमै पर्फेक्ट त्यो लुक्स वाइज पनि क्यारेक्टर वाइज पनि होइन, र अब अहिले त एक्टिङ वाइज त मान्छेलाई त झनै इम्प्रेस पारिसकेको छ।
हजुर
साया पनि एकदमै त्यो यहाँले भन्नुभयो नि बोल्ड त्यो खालको बाहिर पनि त्यो देखिन्छ क्या, त्यस्तै क्यारेक्टर चाहियो। साया एकदम साई खालको क्यारेक्टर भएको भए त्यो जस्टिफिकेसन राम्रो हुन सक्दैन थियो होला क्या। बाहिर पनि बोल्ड एकदमै जे पनि गर्न सक्ने होइन, हिम्मत एउटा चाहिँ भएको त्यो अतीत जस्तो विक क्यारेक्टरलाई डोर्याएर हिँड्न सक्ने होइन जस्तो किताबमा छ, त्यो खालको क्यारेक्टर चाहिँ यहाँ देखिन्छ।
लगायत अरू अरू त्यो हिप्पोको क्यारेक्टर, किरणको क्यारेक्टर, दिव्या, अनु छन् नि, ती
हजुर
सुस्मिता आइवन होइन,
पनि हामीले सब सुस्मिता सबैलाई हामीले राइटरलाई पनि सँगसँगै राखेपछि सजिलो पनि भयो नि त, यो हुन्छ हुँदैन भन्दै भन्दै लिएर गएर हामीले राम्रै एटेम्प गरे। नाटक दिइहाल्नु उहाँले, अब हाम्रो जो जो छ वरिपरिको खेल भन्ने गरेका छौँ हामीले। मजाले कास्टिङ गरेर अडिसन्स गरेर लामो वर्कसप गरेर नै गरेका छौँ। हामी नजिक नजिक छौँ, हजुरहरूलाई डिसपोइन्ट हुँदैन।
सो यहाँहरू त अब फिल्म एकाडेमी नै यसमा इन्भल्भ छ होइन।
हजुर।
सो पहिला पहिला पनि पुस्तकलाई नाटकमा रूपान्तरण गरिसक्नु भएको थियो र यसपटक पनि तपाईँहरूको पुरै टिम नै इन्भल्भ रहेको छ होइन। सो पहिलाको राइटर्सहरूसँग काम गर्नु र सुबिन भट्टराईसँग काम गर्नुमा चाहिँ के फरक पाउनुभयो यहाँले?
ए एकदम राम्रो छ है। एउटा कुरा त हो नि, तारिफ त यस्तो छ, पहिलाको राइटर कोहीसँग यसरी बसेर काहीँ इन्टरभ्यू दिएन, यो पहिलो हो, त्यहाँबाट आत्मीयता थाहा भइहाल्छ।
अब म अगाडि चाहिँ तारिफ गरिपऱ्यो, ए त्यो पनि भयो।
पहिलाको राइटरहरू पारिजातलाई भेट्ने कुरै भएन, कहाँ गइसक्नुभयो होइन। अनि पहिलाको त्यो हाम्रो अमर नेउपाने, उहाँ पनि एकदम बेस्ट हुनुहुन्थ्यो। अब अमर नेउपाने र उहाँ त साथी भइहाल्नुभयो। हामीसँग चाहिँ अब खै भगवान्ले नसुनुन् है, हामी पनि पहल गर्छौँ कि हामीसँग जोडेको नाटकको एक्टर, राइटर, डिरेक्टर, सर्जक कहिले पनि हामीसँग टाढा हुने अथवा ए यो पछाडि यस्तो भयो भन्ने मनमुटाव गर्ने स्थिति बनाएको छैन। हामीसँग फर्स्ट नाटकमा मिरामा रेखा थापाले खेल्नु भएको थियो, रेखा थापादेखि लिएर अस्तिको नाटकमा बेन्स हमालले खेल्नुभयो, त्यहाँसम्म आउँदा एक्टरदेखि लिएर राइटर, अस्ति हिजो छोडी अस्तिको सोमा अमर नेउपाने नै नाटक हेर्न आएर दुईजनाको सेसन्स राखिदिएर, तपाईँले त्यहाँ फोटोमा पनि हाल्नु भएको छ, राखिदिएर अनि दुईजनालाई छेउछेउमा राखेर अनि बिचमा मैले फोटो पोस्ट गरेको। भनेपछि सबै राइटर्सहरू हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ कस्तो हुन्छ भने उहाँ चाहिँ त्यो राइटर जस्तो नलाग्ने, साथी जस्तो लाग्ने। सुरुमा त मैले यहाँ आज यो अवसर पार्न भनिहालेँ, उहाँको पहिलोचोटि पुस्तक पढेर बेग्र भएर यो राइटर चाहिँ कस्तो अनुहारको छ, कहाँ छ, के छ भनेर कहाँ कहाँबाट नम्बर पत्ता लगाएर सुबिन भट्टराई भन्ने मान्छेलाई खोजेर मैले त्यो भ्रिकुटी मण्डपको पछाडिपट्टि, उहाँले त त्यो प्रसङ्ग बिर्सिनुभयो, कति फ्यान पाठकलाई भेट्नुहुन्छ, पाठक भएर एउटा फ्यान भएर भेटेको राइटर उहाँ मेरो।
त्यो चाहिँ हो है, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
आज उहाँको नाटक मैले, उहाँको पुस्तक मैले त्यही पुस्तकमा नाटक बनाउँदैछु। यो त हेर्नु त कस्तो ठुलो अवसर हाम्रो लागि।
संयोग।
त्यसैले उहाँ मेरो लागि व्यक्तिगत जीवनको लागि पनि अहिले यो नाटकलाई पनि विशेष हुनुहुन्छ।
त्योभन्दा पनि उहाँ अलिकति चुजी हुनुहुन्छ जस्तो लाग्छ कि किताबहरू उहाँको थुप्रै पढ्यो नि त होइन। अब समर लभ पढ्यो, साया पढ्यो, इजोरिया पनि पढ्यो होइन। त्यो हेर्दाखेरि चाहिँ अलिकति चुजी टाइपको हो कि होइन, अलिकति त्यो चित्त बुझाउन गाह्रो टाइपको मान्छे हो कि जस्तो लाग्छ होइन।
होइन, त्यो चाहिँ उहाँ चाहिँ मान्छे अनुसार उहाँले बिहेभ गर्नु जस्तो लाग्यो हामीलाई चाहिँ त्यो।
त्यस्तो लाग्छ एज अ राइटर, त्यस्तो लाग्छ उहाँको पुस्तक पढ्दाखेरि।
ओके,
त्यो चुजी चाहिँ अब हुनु पनि पर्छ कतिपय कुराहरूमा, कतिपय आफ्नो स्ट्यान्ड राख्नुपर्छ, किनभने एउटा असफलताहरूले एकदमै ठक्करहरूले पनि सिकाउँछ नि त।
हुनु पनि पर्छ।
हिजो फिल्म बनाइयो होइन, फिल्म बनाउँदाखेरि चाहिँ नि कतिपय अब कुराहरू चाहिँ असहमति हुँदाहुँदै पनि त्यो अगाडि बढ्यो कि, अनि त्यसले त राम्रो रिजल्ट दिएन भनेपछि अब यहाँ चाहिँ त्यही कुरा दोहोऱ्याउने हो भने त हामीलाई त हुँदैन भनेर चाहिँ अनि कतिपय चिजमा चाहिँ स्ट्यान्ड पनि लियो, कतिपय चिजमा अलिकति लिबरल हुन सक्ने ठाउँमा हुनु पनि पर्छ, अनि कन्भिन्स गर्नुपर्छ एक आपसलाई भन्ने कुरा हो क्या मेरो चाहिँ। राम्रो प्रडक्ट निकाल्नको लागि उहाँले मलाई कन्भिन्स गर्नु पर्यो, ओइ हो त है भन्ने मलाई पार्नु पर्यो, मैले पनि उहाँलाई चाहिँ त्यो किसिमले कन्भिन्स गर्नु पर्यो, अनि कहाँनिर चाहिँ लिमिटेसन्सहरू छ त्यसलाई वर्कआउट गर्नु पर्यो, यसरी नै अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई।
सो यहाँलाई मेरो क्वेसन, यहाँको टिमले अब जो जो जुन जुन पुस्तकमा नाटक बनाउनु भएको छ त्यो पुस्तकहरूमा सबैमा चाहिँ वुमेन सेन्ट्रिक छ कि, वुमेन अलिकति बोल्ड छ कि
ओ एकदम दामी पोइन्ट गर्नु सही
राम्रो कुरा।
होइन, एकदम वुमेन चाहिँ
हो। मैले पनि कहिले काहीँ यसो सम्झिन्छु, त्यो भइरहेछ भन्ने हो। एक्ज्याक्टली हो, ओ ओ ओ ओ ओ ओ सही हो।
त्यो भइरहेको छ कि। यसो सर हेर्दाखेरि केटी मान्छे महिला सशक्तिकरणको यो छुट्टै किसिमको त्यो रेभोल्युसन हो कि जस्तो पनि लाग्छ होइन।
ओ ओ ओ
सो त्यो यहाँ त्यो बारेमा अलिकति भनिदिनु, कसरी यस्तो पर्नुभयो, यो चाहिँ कोइन्सिडेन्ट हो कि त्यस्तै?
होइन, कोइन्सिडेन्स चाहिँ होइन, यस्तो छ। हामी अब त पछिल्लो समयमा सामाजिक सञ्जालहरू आइसकेपछि सिनेमा र नाटकका धेरै कुराहरू हामीले लुकाएर लुक्दैन, बाहिर दर्शकलाई पनि थाहा भइहाल्छ। आजको समयमा पनि छोरी मान्छेहरूलाई नाटकमा सिनेमामा आउन हम्मे हम्मे नै छ, गाह्रो गाह्रै छ। उसको भविष्यको सुनिश्चितताको कुरादेखि लिएर होइन, उसको जीविकोपार्जन गर्नेदेखि लिएर हरेक कुराहरूमा सोसाइटीले हेर्ने कुराहरूमा अझै हामी धेरै अगाडि बढिसकेको अवस्था छैन। त्यो हुँदै गर्दाखेरि हामीले बनाउने, हामीले सिरिजहरू फिल्महरू पनि बनाएको छौँ, त्यो पनि महिलालाई नै बढी प्रायोरिटाइज गरेर बनाइएको हुन्छ। अनि हामीले फर्स्ट नाटकदेखि नै अब रेखाजी भनेको त एकदमै बोल्ड होइन, सबैतिर गर्ने भन्ने हो, तर उहाँ नाटक खेल्न कुरामा कन्भिन्स गर्न कति गाह्रो होला भने त, तर यही कुराहरूले चाहिँ हामीले कन्भिन्स गरेको। छोरी तपाईँ नाटकमा आउन थाल्नुभयो भने पछिल्ला सबै मान्छे छोरी मान्छेहरू नाटकमा आउँछन् भन्ने लाइनले उहाँलाई पनि तान्यो होइन। अनि त्यहाँ चाहिँ अब योभन्दा पछाडि हामीले मनिषा कोइरालालाई ल्याउने पहल गर्दैछौँ होइन। त्यसैले हामीले चाहिँ छोरी मान्छेहरूलाई आर्टमा होइन, अनि उहाँहरूलाई पनि एउटा मञ्चमा पनि म निडर छु, मैले काम गर्न सक्छु, मैले क्षमता देखाउन सक्छु, प्रत्यक्ष दर्शकहरू पनि महिलालाई हेर्न आउन् भन्नको लागि नै हामी अलि जबरजस्ती खाँदेको चाहिँ होइन, र पनि हाम्रो प्रायोरिटाइज चाहिँ अलिकति छोरी मान्छेलाई लाइमलाइटमा ल्याउन मिल्ने खालको प्रोजेक्टहरूलाई चाहिँ हामीले प्रोजेक्सन गरिरहेछौँ।
कस्तो राम्रो भएछ।
हजुर
हजुर, एकदमै।
फेरि ब्याक टु समर लभ होइन।
हजुर।
सो सुबिनजी, अब अहिले अब समर लभ, साया, इजोरियापछि अब लेखन यहाँको कहाँ कसरी पुगिरहेछ त्यो बारेमा अलिकति भनिदिनु न त।
अहिले त नाटकको गुलियोमा लट्ठी लट्ठी थाल्यो, कहाँ गयो भने चिजमा यस्तो गुलियो नाटकमा वरिपरि झुमिया झुमे भयो हुन थाल्यो। समय यतातिर मन चाहेर पनि त्यो मन लेखनमा केन्द्रित हुन सकिरहेको छैन कि अहिले।
लागेको छैन।
अस्तिको दिन हिजो छोडी अस्तिको दिन सर प्रकाशजी आज मेरो मङ्गलबार चाहिँ मेरो घरमा काम छ, म आउँदिनँ है भन्नुभयो सोमबार। हुन्छ सर, अब राइटर सधैँभरि आएर पनि अलि हल्का होला के होला भनेको, फेरि उहाँलाई म्यासेजहरू आएछ हजुर आउनुहुन्छ भनेर हामीले टिकट काटेको भने 10 बजीतिर प्रकाशजी हेर्नुहोस् न म त पाठकहरूले कति धेरै म्यासेज गरेँ, म आउँदैछु है भन्नुहुन्छ। भनेपछि त्यो
यस्तो यो समर लभ सायाको चाहिँ कस्तो भन्दाखेरि सायासँग त एक किसिमको लभ परेकै हो, हाम्रो पनि लभ परेकै होइन, अतीतसँग पनि परेकै होइन, त्यसमाथि चाहिँ राइटरसँग पनि लभ परेको पऱ्यो कि, बुझ्नु भएन?
एकदमै।
ओ त्यो त।
हो
हाम्रो त्यो नथाहा पाउँदो किसिमले एउटा किसिमको अट्र्याक्सन राइटरसँग पनि रहेछ।
अनि उहाँको र हाम्रो उमेर समूह त्यति धेरै ग्याप होइन कि उहाँले बिहा गर्दाखेरि एकदम टेन्सन भएको हामीलाई, कस्तो यो समर लभ साया लेख्ने मान्छेको गर्लफ्रेन्ड चाहिँ कस्तो होला, यसले बिहे कस्तो छ, यसको प्रेम चाहिँ कस्तो भयो होला, त्यस्तो त्यस्तो उत्सुकता सिर्जना गर्ने राइटरमा।
हो, एकदमै एकदमै।
हो, त्यो चाहिँ हुँदो रहेछ क्या। अब पहिला पहिला अब हामी यङ छँदाखेरि नवीन के भट्टराईको गर्लफ्रेन्ड को होला, कोसँग बिहा गर्यो होला भन्ने जस्तै यहाँको पनि भएको थियो। एनिवेज, यहाँको यो समर लभको लागि धेरै धेरै शुभकामना।
हजुर, thank you.
अब थोरै भए पनि अलिकति भए पनि कुराकानी भयो र थिएटरमा आएर हामी हेर्ने नै छौँ।
हजुर।
र समर लभ कहिले कहाँ कसरी हुन्छ एकचोटि क्यामेरामा हेरेर भनिदिनुहोस् न।
सबैभन्दा पहिला त तपाईँहरू जस्तो मेन स्ट्रिम मिडियाहरूले नेपाली रङ्गमञ्चलाई यो स्पेस दिनुभएकोमा हामी एकदमै धन्य छौँ र आभारी छौँ। समर लभ नाटक चाहिँ हाम्रो दर्शक र पाठकहरूको लागि भन्नुपर्दा कान्तिपुर फिल्म एकाडेमीको थिएटर छ गैरीधारा नक्सालमा, त्यहाँ हरेक दिन दिउँसो 1:15 बजे र साँझ 5:15 बजे मञ्चन भइरहेछ। विद्यार्थीहरूलाई 300 रुपियाँ पैसा लाग्छ, नर्मल दर्शकहरूलाई 500 रुपियाँ पैसा लाग्छ र केही विशेष दर्शकहरूले 1000को सिटमा अगाडि बसेर हेर्न पाउनुहुन्छ। अनि 2 घन्टा आसपासको नाटक रहन्छ। हामीसँग 20 जनाभन्दा धेरै कलाकारहरू स्टेजमा हुनुहुन्छ अनि हामी यसलाई भदौको 20 गतेसम्म मञ्चन गर्दैछौँ। सम्पूर्ण आज हामीलाई युट्युबमा अथवा टेलिभिजनमा लाइभ हेरिरहनुभएका दर्शकहरूलाई हामीलाई समर लभमा मञ्चमा हाम्रो अतिथि साया र राइटर र हामी सबैलाई भेट्न आउनको लागि हार्दिक निमन्त्रणा पनि गर्दछौँ।
हस्, त यहाँलाई पनि धन्यवाद दिँदै आजको द फ्याब सोको समय अवधि सकिसकेको छ।
हजुर।
फेरि भेटौँला, नमस्कार।
Thank you.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.